Hello, good afternoon. यतिखेर ठ्याक्कै कति बजे, कति बजे हेर्नुहोस् तपाईँहरूले पनि, ठ्याक्कै 2:15, 2:20 भइसकेको छ, दिउँसोको 2:20 भइसकेको छ। सो बुनु यहाँ बसेर आफ्नो के के गर्दैछ, ट्याब हेर्दैछ। र मेरो कामधाम जस्तो कि बिहानको कामधाम सबै कुरो भइसकेको छ होइन। अब कामधाम भन्नाले खानापिना, अब जति काम हुन्छ 2:20 भएपछि त कामधाम अभियसली भइसकेको छ। सो अब म किचनतर्फ फेरि जाँदैछु। फेरि भन्नाले बिहान गएकी थिएँ, त्यो त भिडियो सुट गरिनँ। अनि आज चाहिँ बुनुको फरमाइस छ। के फरमाइस छ ल बुनुसितै सोधौँ है त। ल, के फरमाइस छ?
बुन्दिया।
बुन्दिया खाने अरे। सो दिदी बुन्दिया बनाउनु न, बुन्दिया बनाउनु न भने कि भनै छे। सो एकैछिन म लाइट बाल्छु, अँध्यारो छ यहाँ चाहिँ, अलिक फोकस आउँछ। सो त्यही बेसन ल्याएकी छे। बेसन चाहिँ यस्तो बेसन छ। यो कस्तो बेसन, कस्तो बेसन छ यो?
राम्रो बेसन छ।
मलाई त लागेको छैन राम्रो बेसन छ, अब फेरि पनि हेरौँ कस्तो बन्छ। सो बुन्दिया मैले कहिले पनि बनाएकी छुइनँ, आजसम्म मैले बुन्दिया नै बनाएकी छुइनँ होइन। अब आज मेरो फर्स्ट कोसिस छ बुन्दिया बनाउने। अनि बुन्दिया बनाउने कोसिस हुँदा अनि तपाईँहरूसित सेयर गर्न मन लाग्यो मैले कसरी बुन्दिया बनाउँछु भनेर। मलाई केही आइडिया छैन है, केही आइडिया छैन बुन्दिया कसरी बनाउने। त्यही अलिकति युट्युबहरूमा देखेअनुसार चाहिँ बेसनलाई घोलेर अनि त्यो झाँझर हुन्छ नि पुरीहरू तल्ने हो, त्यो झाँझरबाट झार्ने अनि त्यसो चिनीको चास्नीमा डुबाउने। सो त्यस्तै गर्छु, हेरौँ कस्तो हुन्छ।
त्यो खोइ त फेरि अस्ति अलिकति बेसन।
त्यहीँ छ होला।
एमा।
त्यहीँ छ। हो, त्यसैभित्र बाल्टीमा हो। उसले अस्तिको बेसन खोज्दैछ लाने। जाँगर त चल्छ नि, उसलाई बुन्दिया खान छ, खुब जाँगर चलिरहेको छ। सो अलिकति बाहिरको मौसम देखाउँछु। बिहानदेखि पानी परेको परै छ, परेको परै छ। सो बाहिरको मौसम कस्तो छ देखाउँछु तपाईँहरूलाई मैले। बाहिरको मौसम यस्तो छ, ब्याक गरेर देखाउँछु। पानी परिराखेको थियो बिहानदेखि, हेर्नु। ए, चिसै छ आँगनाहरू। सो अहिले अलिकति घाम लागे जस्तै भएको छ। यहाँ पोछा राखेको छ बुनुले। के छ, पहिला चाल्न पर्छ।
यसलाई?
चालौँ न त, कहिलेको हो। सो यो बेसन चाहिँ राम्रो लागेन, यसको चाहिँ बुन्दिया बन्दैन, किनभनेपछि मलाई चनाको बेसन चाहिएको थियो होइन। यो चाहिँ यहाँ हेर्नु, राइस फ्लोर छ लेखेको। यसमा चाहिँ चामलको पिठो र पता के के को पिठो छ। सो त्यही भएर यो चाहिँ मलाई बुन्दियाको लागि ठिक लाग्यो, पकौडाको लागि ठिक छ, किनभनेपछि यहाँ पकौडा बेसन लेखेको छ कि, त्यही भएर मलाई यो मन परेन। मलाई चनाको बेसन चाहिएको छ। चनाको बेसन पाइयो भने चनाको बेसन ल्याउने। अनि आज बुन्दिया बन्ने नि बन्छ, अनि आइसक्रिम पनि बनाउन छ आज। हिजो दुध लिएर राखेको छैन, कस्टर्ड पाउडर छ। अनि जो चेन्ज गर। अनि
म कालेकोमा पनि जान्छु।
गर्मीको मौसम, गर्मीको मौसम छ, आइसक्रिम खाने।
नल्याउने कालेको त।
जान त लिएर आयो। हुन त पैसा लिएर जाऊ। अनि त्यसको अब त्यो बेसन फिर्ता गरेर त के पैसा ल्याउने भनेर खराब लाग्छ नि त होइन। अनि त्यही भएर त्यसको सट्टा चाहिँ सोयाबिन बोडी लिएर आऊ भनेर भनेको छु, त्यही गएको चाहिँ। अनि आइसक्रिम पनि बनाउन छ आज, राति खाने हो आइसक्रिम सबैले। सो जाँदैछु, पहिला आइसक्रिम बनाउँछु, त्यसपछि बुन्दिया। बुनुले धेरै दिनदेखि भनिरहेको थियो कि बुन्दियाको लागि, अनि सो त्यही भएर चलो आज बुन्दिया मेरो पनि ट्राई हुन्छ, कसरी बुन्दिया बन्छ भनेर। बुनु गइछे बेसन लिनको लागि। सो तब तक म आइसक्रिमको तयारी गर्छु होइन। आइसक्रिम पनि पोहोर बनाएको, अहिले त अमितले र बाबाले मात्रै बनाइराख्नु भएको छ। म आज चाहिँ यो वर्षको आइसक्रिम चाहिँ मैले आज बनाउँछु। त्यो कुकिङ गर्नुभन्दा पहिला चाहिँ हुन्छ नि कपाल बाँध्न पर्छ भनेर। कुकिङ भन्नाले त अब आइसक्रिम बनाउनु पनि एउटा कुकिङकै काम हो। सो पहिला कपाल बाँध्ने, अनि कपाल बाँधेर हात धुन्छु।
दुध हाल्छु, कस्टर्ड पाउडर, कस्टर्ड पाउडर, दुध तताउँछु सबभन्दा पहिला। सो आइसक्रिममा सुकमेल दुईटा के छोटी इलायची भन्छ नि हिन्दीमा। सो सुकमेल दुईटा कुटेर राख्दा I think हुन्छ होला हैन, तिनटा राखिदिन्छु। यसको सुकमेलको यो सबै भित्रको सिड निकालेको मैले, भित्रको जति यसको दाना थियो नि यो सबै यहाँ निकालेर अनि यसमा पिस्दैछु कि सफा छ। यो सिलौटालाई धोएर राख्छु कि मैले हमेसा, यसमा केही त्यस्तो मसालाको गन्ध छैन। यसलाई पिसेर राखेँ त्यो सिडलाई, दानालाई। दुध उम्ल्यो होइन, दुध उम्ल्यो। अब मैले चियाको लागि अलिकति दुध राख्छु। अहिले चिया खान मन लाग्छ, अहिले साँझ त दुध आउँछ र पनि अहिले खान मन लाग्छ। सो राखेन। अब यो उम्लिन लाग्यो। अब यसमा कस्टर्ड पाउडर, एक चम्चा। बाक्लो बनाउन छ नि अहिले पनि, अलि बाक्लो बनाउँछु। र यसलाई चिसो पानीमा र यसमा चिनी दुध उमाल्दाखेरि हाल्न पर्छ या कस्टर्ड राखेपछि हाल्न पर्छ, मलाई केही याद छैन है पोहोर बनाएको। सो मैले चिनी नै राखिदिन्छु I think पहिला। चिनी राखेपछि बल्ल कस्टर्ड पाउडर राख्छु। पढ्न पर्यो लेखेको। ठिकै रहेछ। दुध उमाल्ने बेलामा दुध उमाल्ने, त्यसपछि चिनी हाल्ने, अनि त्यसपछि बिस्तारै यो हालेर अनि पकाउने, हालेर पकाउने कस्टर्ड पाउडर। अब मैले सोच्दैछु यो सुकमेलको जो सिड्स थियो नि यसलाई पनि हालिदिन्छु यसमा। हैन, अब यसमा मैले हालिदिन्छु कस्टर्ड पाउडर। धेरै भयो कि कस्टर्ड पाउडर, नो आइडिया। जमेकोवाला आइसक्रिम होइन के, त्यो सेक हुन्छ नि, सेक जस्तै आइसक्रिम हो, त्यही मनपर्छ मलाई, त्यही बनाउने, त्यो सेक जस्तै बनाउने हो यसलाई। अब यसलाई त कप कपमा हालेर अनि फ्रिजमा हालिदिएपछि त्यो जम्छ होइन, त्यो आइसक्रिम पनि ठिकै हुन्छ, मिठो हुन्छ, तर मलाई फेरि सेक जस्तै पिउन मन लाग्छ कि। सो यसलाई मैले कप कपमा हाल्दिनँ, यत्तिकै यसलाई अर्को भाँडामा खनाएर अनि यत्तिकै फ्रिजमा राखिदिन्छु, फ्रिजरमा होइन फ्रिजमा राखिदिन्छु होइन। अनि त्यसपछि सेक जस्तै खाने। अब यो भाँडामा के, यो भाँडामा छिटो चिसो हुन्छ नि त, यो भाँडा मैले खनाउँछु। सो अब यसलाई चिसो हुन, ओहो यसमा काजु पनि राख्न पर्थ्यो है, कस्तो बिर्सेछु। अहिले राख्दा कस्तो होला भो, अहिले राख्दिनँ। अब यो सेक कस्तो हुन्छ, काजु किसमिस सबै भुले हाल्नको लागि पछि हाल्दा हुन्छ कि हुँदैन, फोन गरेर सोध्न पर्यो है हस्बेन्डलाई। नो आइडिया, यसको केही मलाई आइडिया भएन आज। आजकलको रिङटोन। हेलो हेलो,
भन।
कहाँ हुनुहुन्छ?
यहीँ छु।
ऊ के अरे सेकमा के काजु किसमिस पहिले राख्ने कि पछि राख्ने हो?
के अरे?
सेकमा के, सेकमा मिल्क सेक बनाउँदैछु। काजु किसमिस अहिले पकाउँदाखेरि राख्ने कि बादमा राख्दा नि हुन्छ, पछि राख्दा?
पकाएर हाल्न, किसमिसलाई पकाउनु, त्यसपछि हालिदिनु, पहिले हालिदिने, पकाउने हो।
मैले त पकाइसकेँ, अहिले त्यो अर्को भाँडामा खनाएपछि याद आयो।
ल ल, त्यो एक काम गर, काजुको त्यो त्यत्तिकै राख्नु, किसमिसलाई पहिला उमालो, चिसो गरेर तब हालिदिनु।
ल ल ल ल।
अलिकति अलग उमाल्दा राम्रो, त्यसपछि अलिक फुल्छ, त्यसपछि हालिदिनु।
काजुलाई चाहिँ त्यतिकै हाल्दा हुन्छ?
हुन्छ।
ल ल ल, आइडिया त आयो, त्यही गर्छु। किसमिस निकालिसकेँ, सानो भाँडा छ, बनाउँछु। उमालेर चिसो गर्ने अरे। काजुलाई चाहिँ यत्तिकै अलिकति थिचेर हालिदिन्छु, यसैमा थिच्छु। अघि के अरे सुप मैले यसैमा पिसेको थिएन, त्यही भएर यसैमा थिच्छु। झुरझुर गरेर।
ए, यस्तो हुनुपर्छ कि मारुति त्यो चामल र मकैको पिठो।
त मेरो यस्तै छ लाली जोबना।
चालु।
पर्दैन, यति सोडा हाल्नु कि? हुन्छ यति।
घोलिदिउँ।
चम्चा यसले घोलिदिन्छु। कलर छैन, बुन्दिया त कलरफुल राम्रो हुन्छ है, कलर छैन। ल, अब मेरो किसमिस पनि भयो होइन, अब यसलाई चिसो गर्न छोडिदिन्छु, चिसो काटिदिन्छु। चिसो पानीमा भिजाउनुहुन्थ्यो मिनाजुले।
त्यस्तो लाग्छ।
चिसो गर्न छोड।
अब दाइले फेरि केही गर्नुहुन्न त।
डाइरेक्ट हालिदिन्थ्यो। बाबुलाई घोल्छु। चास्नी त्यो पानीले त ला पानी लगेन।
ए, बोतलमा चाहिँ लानु।
ए दाजुलाई दिएको लानु बिर्सिनुभएछ।
घोलौँ यो। पातलो होइन।
ए, धेरै पातलो पनि होइन।
त्यो इन्डियामा के दाईहरूलाई गिलासमा यस्तै घोलेर खान दिनुहुन्थ्यो नि, प्याज स्याज के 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 राखेर त्यो यहाँ पनि हो।
सत्तु।
त्यही त, यही
सातु।
यो त बेसन, त्यो सातु।
यो त बेसन हो नि।
त्यो के को बन्छ?
त्यो त चनालाई भुटेर।
यो काँचो चनाको।
चना दालको हो।
त्यो चाहिँ हामी खाने चनाको हो नि त, बनाइदिनु न त्यस्तो।
यहाँ मैले चिनी अनि पानी राखिसकेँ है चास्नी बनाउनको लागि। केही आइडिया छैन मलाई यो बनाउनको लागि र बुनुले घोल्दैछ। यहाँ बेसन घोलाइ हुँदैछ। अब कलर छैन, बिना कलरको कस्तो हुन्छ हेरौँ। केही आइडिया छैन होइन, अब बनाउँदैछु। अब साँझ आएर छोराहरूले हस्बेन्डले खाँदाखेरि खिसी नगर्नु, के बनाएर राखेको तिमीहरूले यस्तो चिनीको बेसनको बर्बादी भन्न बेर छैन है। चटचट बनाउनु पर्दैन होला, अलिक पातलो पातलो चास्नी हुन्छ यसको।
मोटो मोटो देख्नु भएन, गुलियो।
अब यो झाँझर छ, यसले युज गर्छु। आज फर्स्टचोटि अनि मलाई बुन्दिया देखाउनु लाग्यो। फर्स्टचोटि हाल्दाखेरि यो अवस्था भयो बुन्दियाको, कहिले नबनाएको फर्स्टचोटि हो। सेकेन्डचोटिको चाहिँ राम्रो बनेको छ, यहाँ हेर्नुहोस् गाइस। सेकेन्डचोटिको चाहिँ अलि बुन्दिया जस्तै बनेको छ है। हेर्नु बुन्दिया कस्तो बनेछ, पछि राम्रो भयो, अलि राम्रो भएछ हेर्नु त।
अलि राम्रो भयो। पहिलेको त बिग्रियो, यसैमा छ, बिग्रिएको पनि होइन, पछिको राम्रो भयो। ठिकै भएछ बुन्दिया। थाहा भएन। अब बल्ल एकचोटि बनाएपछि बल्ल थाहा हुन्छ कि मिस्टेक के भएको थियो भनेपछि यस्तो नबनेको कारण। त्यसमा मैले सोडा हालेँ होइन, बेकिङ सोडा हालेँ। बेकिङ सोडा नहाल्नु पर्ने रहेछ कि, केही नहाल्न पर्ने रहेछ, सजिलो रहेछ। खालि बेसनलाई मात्रै घोल्न पर्ने रहेछ, त्यति रहेछ। र धेरै पातलो पनि घोल्न हुँदैन, ठिक्कको घोल्न पर्ने रहेछ है। सो मैले त्यो बेकिङ सोडा हालिदिएको थिएँ नि, त्यसैले गर्दा फार्र भएर सबै फिचेर त्यो धेरै फुल्यो नि त, उतिखेरै फुल्यो। सो यसलाई चाहिँ बेकिङ सोडा हाल्न हुँदैन, थाहा भयो। जब अर्कोचोटि चाहिँ फेरि बेकिङ सोडा नहालिकन बनाएँ, अनि त्यसपछि राम्रो बन्यो, अलि राम्रो भयो नि, त्यस्तो त भएन। फर्स्टचोटि बनाएको अलिक गल्ती भयो। अब चास्नी कस्तो छ त्यसमा डुबाएर टेस्ट गरेर हेर्नुपर्छ। चास्नी छ होइन, सो मैले हालेर हेर्दैछु। चास्नीमा हाल। यता आइसक्रिममा मेरो किसमिस जो मैले उमालेकी थिएँ त्यो भिजिसके, राम्ररी फुलिसकेको छ। अब यसलाई मैले आइसक्रिममा हालिदिएँ, हालेर चलाउँदैछु। आजको आइसक्रिम, आजको बुन्दिया सब के के भएको छ, के के भएको छ, नजानेपछि यस्तै हुन्छ। सो गाइस, सिक्न पनि पर्छ। मैले त अहिलेसम्म जति पनि भिडियो बनाएको छु रेसिपीहरूको, नजानेको त्यस्तो रेसिपी केही बनाएको थिइनँ होइन। यो चाहिँ फर्स्टचोटि मैले नजानेको रेसिपी बनाउँदाखेरि आइसक्रिम पनि मैले पोहोर त बनाएकी थिएँ, अहिले चाहिँ अलिकति भुलेछु। अब हेरौँ कस्तो हुन्छ होइन। बुन्दिया त मैले कहिले बनाएकी नै थिएन। फर्स्टचोटि मैले यो मेरो ब्लगमा फर्स्टचोटि मैले नजानेको चिज बनाएकी छु है। सो गाइस, कस्तो लाग्यो भन्नुहोला। सो ए सरी, सिद्धिसक्यो अरे। मैले भिडियो गर्छु भने कति एक प्लेट थियो, एक प्लेट थियो, सबै सिद्धाइछु। मिठो भयो खायो?
मिठो भएछ।
अलि?
चिनी कम छ। तर भिनाजुलाई ठिक छ, सुगर हुनेले खानु हुँदैन नि त।
हेर। ठिक छ, चिनी पनि ठिक छ, तर अब फर्स्टचोटि बनाएको नि त, त्यही भएर अलिअलि गडबड भयो, थाहै भएन कसरी बनाउने के गर्ने। अब चाहिँ आइडिया भयो कसरी बनाउने हो। अब भएको छ आइसक्रिम खाने बेला। अघि मैले आइसक्रिम बनाएको थिएँ, काजु साजु हाल्न बिर्सेको थिएँ, पछिबाट हालेको।
गाइज।
तिर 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 त्यो आइसक्रिम पस्कियो। आइसक्रिम उसले दिँदैछ हामीलाई। यता पनि छ। हट रे।
Come.
मलाई त्यस्तो कपमा देखेन, सबैको ढाड देखेन।
दाइको बुनिया खाँदा हुन्छ नि त।
तर मिठो भयो खाने? पापाले बनाएको मिठो कि मैले बनाएको?
तपाईँले। अझ मैले।
दिदीले अस्ति झन्डै ल्यापटप फालिदिएको तपाईँको।
किन?
कहाँ राख्नु भएको थियो?
कहाँ राखेको?
त्यहीँ राख। दराजमा कपडा राख्ने हो, दराजमा ल्यापटप राख्ने हो र?
राखिन्छ। सेफ हुन्छ नि त।
सेफ हुन्छ नि त, हामीलाई कपडा निकाल्नु पर्दैन।
छिटो छिटो।
ओके, अब आइसक्रिमको पनि भयो, खिलाइ मिठै भएको थियो।
भिनाजु, बुनिया कस्तो
अब गुड नाइट, बाई बाई भन्न पर्यो।
Bye, good night.
किनभनेपछि अब भिडियो एन्डिङ गर्ने बेला भयो। So bye bye.
भाइ, के गर्दैछस्?
पुच्छा, पुच्छा, झाऱ्यो होला नि त। बाई बाई, गुड नाइट। ल फेरि देख्ने, good night.
Good night. Good night, all of you.
Good night.
Night good.
देखो, काम कर रहा है, काम कर रहा है, पोछा लगा रहा है। Bye bye.
Bye bye.